स्वेच्छाचारी ढङ्गबाट जुन सुकुम्बासी बस्तीहरूमा डोजर लाउने कुराकानी आएको थियो, त्यो सम्बन्धमा ध्यान आकर्षण गराउनलाई हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा आएर अहिले त्यसको केन्द्रीय सदस्य र माननीय खेमराज साउद, केन्द्रीय सदस्य मात्रै हुनुहुन्छ, सरी, केन्द्रीय सदस्य खेमराज साउदलाई हामीले भेटेर हाम्रो ध्यान आकर्षण पत्र बुझाएका छौँ र उहाँसँग हामीले छलफल पनि गऱ्यौँ। उहाँको हामीलाई आशय मात्रै नभनौँ, उहाँले सिधा के भन्नुभएको छ भने हामी तपाईँहरूको वासाधिकार, मानवाधिकार उल्लङ्घन हुने गरी कुनै पनि काम पार्टीले गर्ने छैन र पार्टीबाट सरकारमा भएका साथीहरूले पनि गर्नुहुने छैन। त्यसको सकारात्मक सन्देश तपाईँहरूलाई बेलुकासम्म हामी दिन्छौँ भनेर भन्नुभएको छ। आएन भन्दाखेरि त अब त्यो परिस्थितिले जन्माउने कुरा फरक हुनसक्छ होइन। अहिले नै त्यसको विषयमा म यहाँहरूलाई त्यसरी केही भन्न सक्दिनँ, त्यो एउटा परिस्थिति जन्माउने कुरा हो। तर हामी आशा गरेका छौँ, यहाँसम्म आएर ध्यान आकर्षण पत्र बुझाइसकेपछि हामीले के आशा गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व, वरिष्ठ नेताले नेतृत्व गर्नुभएको सरकारको प्रमुख सरकारबाट चाहिँ हाम्रो पक्षमा सकारात्मक सन्देश आउनेछ। हामी आशावादी हुँदै साथीहरू सबैलाई आफ्नो घरतर्फ फर्कनका लागि र फेरि पनि सबैलाई म आफ्नै घर फर्कँदै गर्दाखेरि सबै सचेततापूर्वक एकबद्ध हुनका लागि आवश्यक पर्दाखेरि सिटीको भरमा सबै आफ्नो सबै चिज छोडेर निस्कनका लागि, आफ्नो बासका लागि यहाँहरू निस्कनु हुनेछ भन्ने आशाका साथ, अपेक्षाका साथ यो अनुरोध पनि गर्दै यहाँहरू बिदा हुन्छु। नमस्ते। होइन, मैले यो कुराको निर्णय मैले पनि यही हजुरले खोजेको मागेको हो, होइन, त्यही कुरा मागेँ। धन्यवाद।
टिमबाट यति बेला भर्खरै छलफल सकेर निस्किसक्नु भएको छ। यहाँबाट।